स्वास्थ्य उपचारका लागि प्रधानमन्त्री केपी शर्मा ओली आज सिंगापुर जानुहुँदै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी ईश्वर पोखरेललाई। मकवानपुरका विभिन्न क्षेत्रमा डेंगु र स्क्रब टाइफसको महामारी, एक सातामा ३० जनामा डेंगुको संक्रमण। दोलखाको जुगुमा पहिरोमा परी २ जना बेपत्ता, ११ घर परिवार विस्थापित, १५ घरमा पूर्ण क्षति। सुडानमा सैन्य परिषद र प्रमुख विपक्षी दलबीच नयाँ सरकार गठनका लागि सहमति जुट्यो, आलोपालो सरकार चलाउने घोषणा। र आहा रारा गोल्डकप फुटबल प्रतियोगिताको आम्दानी खस्केको आयोजकको भनाई, गत वर्षको तुलनामा ९४% बचत घट्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणको लागि आज सिंगापुर जाँदै हुनुहुन्छ। स्वास्थ्यमा समस्या थपिएपछि फलोअप परीक्षण गर्न निजी चिकित्सक दिव्या सिंह सहित प्रधानमन्त्री ओली राति 9:45 बजे सिल्क एयरबाट सिंगापुर जान लाग्नु भएको हो। सिंगापुर स्थित नेसनल युनिभर्सिटी हस्पिटलमा प्रधानमन्त्री ओलीको स्वास्थ्य परीक्षण हुने उहाँका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिनुभयो। यसअघि काठमाडौँको छाउनीस्थित सैनिक अस्पतालमा प्रधानमन्त्रीको स्वास्थ्य परीक्षणपछि चिकित्सकले फलोअपको लागि जान सुझाव दिएका थिए। भारतको दिल्लीस्थित इन्द्रप्रस्थ अपोलो अस्पतालमा 12 वर्षअघि मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीको 6 वर्षसम्म हातमा संक्रमण भएको थियो। दिल्ली र थाइल्यान्डमा लामो समयको उपचारपछि भने संक्रमण निको भएको थियो। प्रधानमन्त्री ओलीले दिल्ली र थाइल्यान्डमा निरन्तर उपचार गराउँदै आउनु भएको छ। सिंगापुरमा प्रधानमन्त्री ओली करिब एक साता रहनुहुने प्रेस सल्लाहकार अर्यालले बताउनुभयो। प्रधानमन्त्री सिंगापुरमा रहँदा कार्यवाहकको जिम्मेवारी उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सम्हाल्नुहुनेछ।
दोलखाको गौरीशङ्कर गाउँपालिका वडा नम्बर 1 जुङ्गोमा पहिरो जाँदा २ जना बेपत्ता भएका छन्। पहिरोमा परी 15 घर पूर्ण रूपमा क्षति भएको छ भने 11 घर परिवार विस्थापित भएको सहकर्मी राजेन्द्र मानन्दरले जनाएका छन्। पहिरोले घर पुरिएपछि भाग्ने क्रममा 55 वर्षीय जितबहादुर खत्री र सडकमा पुरिएको बस निकाल्न गएका 18 वर्षीय निशान खड्का बेपत्ता भएको दोलखाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिनुभयो। पहिरोका कारण नाम्दु जुगु सडक खण्डमा समेत क्षति पुगेको छ। बेपत्ता भएकाको खोजीमा सुरक्षाकर्मीको टोली खटिएको छ भने विस्थापितलाई राहतका लागि जनप्रतिनिधि घटनास्थल पुगेका छन्। पहिरो गएको जुगु दोलखाको चरीकोटबाट 60 किलोमिटरको दूरीमा पर्छ।
मकवानपुरको हेटौँडा उपमहानगरपालिकाका विभिन्न स्थानमा डेंगु र स्क्रब टाइफसको महामारी फैलिएको छ। यो साता मात्रै 30 जनामा डेंगु संक्रमण देखिएको छ। चुरे क्षेत्र आसपासमा देखिएको डेंगु अहिले हेटौँडा बजारभित्र फैलिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। यसअघि स्क्रब टाइफस मात्र देखा परेको सो क्षेत्रमा अहिले डेंगु समेत फेला परेको हो। यसैबीच हामीले हेटौँडा उपमहानगरपालिकाका स्वास्थ्य संयोजक सुपेन्द्र कार्कीलाई यस्ता रोगको महामारी नियन्त्रणका लागि तपाईँहरूले कस्ता प्रयास गर्नुभएको छ भनी सोधेका छौँ।
अघिल्लो शनिबारदेखि नै हामीले चाहिँ सचेतनाको लागि चाहिँ जुन ठाउँमा चाहिँ केसहरू देखिएको छ त्यो टोलमा त्यो समुदायमा गएर माइकिङ गर्ने काम गर्यौं। चाहिँ अहिले सर्च एन्ड डिस्ट्रोयको अभियानमा पनि छौँ। लामखुट्टेको ब्रिडिङ नहोस् भनेर जस्तो पानी जम्ने ठाउँमा अथवा कस्तो ठाउँमा लामखुट्टे बस्छ, कसरी लामखुट्टेको लार्भा र प्युपालाई नष्ट गर्न सकिन्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ सर्च एन्ड डिस्ट्रोयको चाहिँ कार्यक्रम अगाडि बढाइराखेका छौँ। जसमा चाहिँ कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हाम्रो चाहिँ यहीँ हेटौँडामा पनि भएको कारणले गर्दा उहाँहरूको प्राविधिक सहयोगमा हामीले समुदायलाई परिचालन गरेर त्यो सर्च एन्ड डिस्ट्रोयका कामहरू पनि गरिराखेका छौँ।
यो चुरे क्षेत्रबाट यता बजार क्षेत्रमा कसरी प्रवेश गर्यो, के के कारणहरू भेट्नुभयो?
मनसुन नै सबभन्दा ठुलो कुरा हो। गत वर्ष पनि हाम्रो देखिएको हो, तर यति धेरै केस देखिएको थिएन। अनि भेक्टरको सर्वे गर्दाखेरि अचम्म कस्तो देखियो भने पोहोर साल हाम्रो डेंगु जाडो सिजनमा पनि दुई तिनवटा केसहरू जाडो सिजनमा पनि देखियो। यो बेलामा गएर टोक्छ, यो बेलामा हुन्छ भनेर जुन एउटा हाम्रो प्रेडिक्सन थियो त्योभन्दा फरक पनि भएको छ। त्यसकारण हामीले चाहिँ अहिले कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रसँग चाहिँ मिलेर यो भेक्टरको पनि सर्वे गर्दैछौँ, भोलिदेखि सुरु हुँदैछ।
स्थानीय स्रोत साधन जति छन् उपमहानगरपालिकामा त्यो पर्याप्त हुन्छ त?
प्रदेश स्वास्थ्य निर्देशनालय पनि यहीँ, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र पनि यहीँ हुन्। त्यो हिसाबमा हामीलाई ब्याकअपको लागि पनि उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। प्राविधिक के गर्ने कसो गर्ने म पनि निरन्तर चाहिँ समन्वयमा छु उहाँहरूसँग। अस्ति भर्खर पनि महामारी रोग नियन्त्रण महाशाखाबाट चाहिँ अलिकति त्यो डेंगुको किटहरू जुन ऱ्यापिड डायग्नोस्टिक किट भन्छौँ हामी, आरडिटी चाहिँ हामीलाई प्राप्त भएको छ। जनस्वास्थ्य प्रयोगशालाले त्यसलाई चाहिँ डेंगु परीक्षण निःशुल्क रूपमा पनि गरिराखेको छ।
डेंगु र स्क्रब टाइफस जुन फैलिएको छ त्यसबाट बच्न तपाईँ के सुझाउनुहुन्छ र कसरी सचेत हुनुपर्छ?
पहिलो उपाय भनेको चाहिँ लामखुट्टेको जुन किसिमको ब्रिडिङ भइराखेको छ त्यसलाई नियन्त्रण गर्ने, लामखुट्टेलाई नियन्त्रण गर्ने हो। अनि रोग विशेष फरक फरक छ, डेंगु गराउने, मलेरिया गराउने, अब स्क्रब टाइफस गराउने। व्यक्तिगत तवरबाट अथवा पारिवारिक तवरबाट प्रत्येक व्यक्तिले उत्तरदायित्व के हो त भन्ने कुरा सम्झिनु पर्यो। खानेकुरा खान्छौँ अनि खानेकुरा खाएको ऱ्यापर अथवा कुनै चिज चाहिँ फुत्त फाल्यौँ, त्यसरी फाल्दाखेरि फालेको ठाउँमा थोरै पानी जम्दा नि त्यहाँ चाहिँ मस्किटोले ब्रिडिङ गर्न सक्छ। लामखुट्टेको चाहिँ जुन वृद्धि विकासलाई रोक्नु पर्यो। दिउँसो पनि टोक्ने भएको कारणले गर्दा दिउँसो कुनै ठाउँमा बस्दा पनि सतर्क हुनु पर्यो। एसी भनौँ, फ्रिजहरू भनौँ, गमलाहरू जुन कोठाभित्र राख्छौँ त्यस्तो ठाउँमा धेरै समय राखेको पानीमा पनि लामखुट्टेले ब्रिडिङ गर्न सक्छ। त्यसकारण त्यो ब्रिडिङ हुने सम्भावित ठाउँहरूमा हामीले अलिकति सतर्कता अपनाउनु पर्यो।
अन्डा उत्पादक किसानहरूले लागत मूल्य निर्धारणको व्यवस्था गर्न सरकार समक्ष माग गरेका छन्। चितवनको अन्डा उत्पादक किसानले लागत मूल्य निर्धारणको व्यवस्था गर्न कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालसँग माग गरेका हुन्। मन्त्रालयका प्रतिनिधि, विज्ञ तथा अन्डा उत्पादक संघका प्रतिनिधि सम्मिलित कार्यदल गठन गरी लागत मूल्य निर्धारण गर्ने व्यवस्था गर्न किसानहरूले मन्त्री खनालसँग आग्रह गरेका हुन्। किसानहरूले आफ्नो लागत मूल्य समेत पाउन नसक्दा व्यवसायबाट विस्थापित हुने अवस्थामा पुगेको भन्दै नेपाल अन्डा उत्पादक संघले कृषि तथा पशुपन्छी विकास मन्त्री खनालसँग माग गरेका हुन्। लागत मूल्य नपाउँदा बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्न समेत समस्या भएको भन्दै किसानहरूले मन्त्री खनालको ध्यानाकर्षण समेत गराएका छन्। संघका प्रतिनिधिसँगको छलफलमा कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले मूल्य निर्धारण आयोग गठन गर्न आफू प्रयासरत रहेको बताउनु भएको छ। बजार मूल्यमा एकरूपता ल्याउन मूल्य निर्धारण आयोग आवश्यक रहेको मन्त्री खनालको भनाइ छ। आयोगले सबै वस्तुको मूल्य निर्धारण नगर्ने जानकारी दिँदै मन्त्री खनालले मुख्य मुख्य बालीको मात्र मूल्य तोक्ने बताउनुभयो। सरकारले कृषि उपज खरिद गर्न नसकेसम्म मूल्य निर्धारण गरेर मात्र समस्याको समाधान नहुने उहाँको भनाइ थियो। मन्त्रालयका सहसचिव एवं पशु सेवा विभागका पूर्व महानिर्देशक विमल कुमार निर्मलले केही ठूला व्यवसायीले बजार नियन्त्रणमा लिएको बताउनुभयो। ठूला व्यवसायीको मनोमानीका कारण साना किसानहरू सधैँ समस्यामा पर्ने गरेको उहाँको भनाइ थियो। मूल्य निर्धारण गर्न कृषि मन्त्रालय भन्दा पनि अर्थ मन्त्रालयको भूमिका बढी हुने उहाँले बताउनुभयो।
पहिरोले ठाउँ ठाउँमा सडक भत्काएपछि सङ्खुवासभाको उत्तरी भोटखोला क्षेत्रमा खाद्यान्न अभाव भएको छ। पहिरोको गएको एक महिना बित्दा समेत सडक सामग्री राम्ररी नखुलेपछि भोटखोलावासी खाद्यान्न माग्दै सदरमुकाम खाँदबारी झरेका छन्। सङ्खुवासभाबाट सहकर्मी दिपेन्द्र शाक्यको रिपोर्ट।
गएको असार 2 गतेको पहिरोले उत्तरी क्षेत्र छिया छिया पारेको छ। सडक र गोरेटो बाटो समेत बगाएपछि भोटखोला गाउँपालिकाको सम्पर्क सदरमुकामसँग टुटेको छ। सडक र स्थल मार्ग दुवै बन्द भएपछि भोटखोलामा खाद्यान्न अभाव भएको हो। वैकल्पिक बाटो खुलाएर भोटखोलामा खाद्यान्न पुर्याउन माग गर्दै भोटखोलावासी सदरमुकाम झरेका हुन्। भोटखोला 3 हटियाका दावा भोटे।
बाटो पहिरो जाँदाखेरि भोटखोलामा नुन, चामल, तेलदेखि लिएर र खाद्यान्नकामा पर्ने सबै चिज सङ्कटमा छ। पसलमा गएर किन्न पाउने अवस्था छैन, न सबै सिद्धिरहेको छ। त्यस कारणले भोकमरीमा परेको छ।
पहिरोका कारण उत्तरी क्षेत्रको पाउखोला, हटिया, चेपुवा र किमाथाङकामा दैनिक उपभोग्य सामग्रीको अभाव भएको हो। सडक मर्मत नभएसम्म खच्चर र भरियाबाट सामग्री ढुवानी गर्न नसकिने स्थानीयले बताए। वर्षातअघि भण्डारण गरिएको सामग्रीको पनि मूल्यवृद्धि भएको हुँदा स्थानीय झनेमारमा परेका छन्। स्थानीय प्रशासनले भने वैकल्पिक व्यवस्था गरेर सडक खुलाइसकेको जनाएको छ। प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलाल।
पहिरो गएर खास गरिकन यो जिल्लाको भोटखोला मकालु गाउँपालिकाको केही वडाहरूमा जाने बाटोहरू अवरुद्ध भएको सन्दर्भमा अब त्यो क्षेत्रमा ठुलो बस्ती बसोबास भएको र त्यहाँबाट चाहिँ यो खाद्यान्न लगायतको कुराहरू अब हामीले कठिनाइ भयो, बाटो अवरुद्ध भयो भनेर स्थानीय जनसमुदायको पनि गुनासो आइराखेको सन्दर्भमा हामीले यो उत्तर दक्षिण सडक कार्यालय मार्फत र अर्को अरुण तेस्रो आयोजना दुईटै कार्यालयहरूबाट चाहिँ हामीले प्रयास गरेर अब एकतर्फी रूपमा सुचारू भएको छ। त्यसले गर्दाखेरि माथिबाट आउने एम्बुलेन्सहरू, खाद्यान्नको गाडीहरू र यात्रुवाहक गाडीहरू निश्चित समयमा त्यहाँ खुलाएर यहाँ खाँदबारीसम्म आउने व्यवस्था मिलाएका छौँ।
उत्तरी भोटखोला क्षेत्रमा कोदो र आलु मात्र उत्पादन हुन्छ। स्थानीय उत्पादनले 3 महिना पनि धान्न नसक्ने यो क्षेत्रका करिब 5000 बासिन्दाको दैनिकी कष्टकर बनेको छ। चाँडै चामल उत्तरी क्षेत्रमा पठाउन स्थानीय बासिन्दाले माग गरेका छन्। खाद्य अभाव भएका ठाउँमा पुग्न सदरमुकाम खाँदबारीबाट कम्तीमा 3 देखि 5 दिन पैदल हिँड्न पर्छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक सुडानमा सैन्य परिषद र प्रमुख विपक्षी दलबीच नयाँ सरकार गठनका लागि आवश्यक संवैधानिक घोषणाका सम्बन्धमा सहमति जुटेको छ। नयाँ संवैधानिक व्यवस्था संक्रमणकालीन सरकार सञ्चालनका लागि भए पनि त्यसको विस्तृत विवरण खुलाइएको छैन। गत अप्रेलमा राष्ट्रपति ओमार अल बसिर अपदस्थ भएपछि सैन्य शासनसँगै सुडानमा अस्थिरता छाएको थियो। दुई पक्षबीच आलोपालो सरकार सञ्चालन गर्ने सहमति भएको थियो। शक्ति बाँडफाँडका क्रममा पाँच जनताले चुनेका र 5 सैनिक अधिकारीले सरकार सञ्चालनको एक टोली गठन गर्ने सहमति भएको छ, जसमा अबको 21 महिना सेनाका प्रतिनिधिले नेतृत्व गर्नेछन् भने बाँकी 18 महिना चुनिएका प्रतिनिधिले नेतृत्व गर्दै स्वतन्त्र निर्वाचन गर्नेछन्। सुडानमा 30 वर्षसम्म शासन सत्ता सम्हालेका राष्ट्रपति ओमार अल बसिरको राजीनामाको मागसहित चर्किएको सर्वसाधारणको आन्दोलन राजीनामापछि पनि साम्य भएको थिएन। राष्ट्रपति बसिरपछि त्यहाँको सेनाले सैन्य परिषद गठन गरी संक्रमणकालीन समय सम्हाल्ने घोषणा जनताको पक्षमा नभएको भन्दै आन्दोलन थप चुलिएको थियो। स्वतन्त्रता र न्यायका पक्षमा सरकार चलाउनु पर्ने भन्दै जारी आन्दोलन हिंसात्मक बन्न थालेपछि विकल्पका रूपमा अफ्रिकी युनियनले मध्यस्थता गर्दै आएको थियो।
अब खेल प्रसङ्ग। आहा रारा गोल्डकप फुटबल प्रतियोगिताको आम्दानी यस वर्ष घटेको छ। आयोजक सहारा क्लबले आज पोखरामा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबाट हुने बचत रकम घटेको जानकारी दिएको हो। यस वर्ष प्रतियोगिताबाट 1,49,326 रुपैयाँ मात्र बचत भएको कोषाध्यक्ष राजु लालचन्दले जानकारी दिए। गत वर्ष 23 लाख रुपैयाँ बचत भएको थियो। गत वर्षको तुलनामा यस वर्ष 94% बचत कम भएको हो। प्रतियोगितामा ढिला सुरु हुनु, वर्षा र निर्माणाधीन रङ्गशालाको कारण दर्शक कम भएपछि आम्दानी घटेको सहारा क्लबका अध्यक्ष केशव बहादुर थापाले जानकारी दिए। प्रतियोगिताबाट 70,78,786 रुपैयाँ आम्दानी भए पनि 69,29,460 रुपैयाँ खर्च भएको सहारा क्लबले जानकारी दिएको छ। क्लबले प्रतियोगिताबाट बचत रकमले सहारा एकाडेमी सञ्चालन गर्दै आएको छ। प्रतियोगितामा गत फागुन 9 गतेदेखि 18 गतेसम्म सञ्चालन भएको थियो।
दाङको घोराईमा असोज पहिलो साता राष्ट्रिय सिनियर तथा जुनियर आइटिएफ तेक्वान्दो च्याम्पियनसिप हुने भएको छ। दाङ आइटिएफ तेक्वान्दो एसोसिएसनको आयोजना तथा भरतपुर आइटिएफ तेक्वान्दो डोजाङको सहकार्यमा हुने प्रतियोगिता आगामी असोज 3 देखि 6 गतेसम्म हुने जनाइएको छ। प्रतियोगितामा 7 प्रदेश, 2 विभागीय र आयोजक गरी 10 टोली सहभागी हुनेछन्। देशभरबाट करिब 350 खेलाडी सहभागी प्रतियोगितामा 20 देखि 80 केजी तौल समूहमा महिला र पुरुषका समान 13 समूहले स्पर्धा गर्ने दाङ आइटिएफ तेक्वान्दो एसोसिएसनका अध्यक्ष प्रेमबहादुर बुढाले जानकारी दिए। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।